मैले आज घरमै पनिर बनाउँदैछु। एकजना दिदीसँग गफ गरिरहेको थिएँ, अनि पनिर बनाउनु लागेको दिदी, आज मैले पनिर खानु मन लागेर भने त पनिर किनेर नखाएर किन घरमा बनाउने हो, त्यस्तो गाह्रो कुरा, त्यो त झ्याउ भइहाल्छ नि, कसरी बनाउने हो त्यस्तो भन्ने खालको कुरा गर्नुभयो। अनि मैले तपाईँले बनाउनु भएको छैन, सजिलो छ त भने त ल ए किन्न पाइन्छ, के को त्यस्तो गाह्रो काम गर्नु रे के। अनि कहाँ गाह्रो छ त, यो 2 लिटर दुध बसालेको छु नि, 2 लिटर पनि अलि छैन, 1.5 लिटर छ। अनि अब यसलाई मजाले घोटी घोटी के अरे उमाल्ने, किनभने तल लाग्यो भने डढ्छ, लागेपछि एउटा त भाँडा धुन गाह्रो, अर्को कुरो डढेको गन्ध आउँछ, त्यसै मिठो हुँदैन होइन। अनि म चाहिँ घोटी घोटी लाग्न नदिइकन उमालिदिन्छु होइन। दुध चाहिँ उम्लिन पऱ्यो, भुक्लुक्कै उम्लिन पऱ्यो दुध चाहिँ नि होइन, मजाले भुक्लु भुक्लु नै उम्लेपछि अनि त्यसमा कति सजिलो छ कि पनिर बनाउन। अनि धेरै साथीहरूलाई गाह्रो लाग्दो रहेछ, मलाई दुई चारजनाले भन्नुभयो त्यो त कहिले बनाइँदैन पो झ्याउ कुरा भन्नुभयो, नबनाउनु घरमा गर्नु क्या साथीहरू, त्यस्तो कुरा सजिलो छ कि। अब नजानिन्जेल त खासै अब हो त नि जाने छैन भन्ने हुन्छ, अब अहिले त धेरै कुरा जानिन्छ नि त, जानेपछि किन किनेर खानु, अब किनेर त सबै थोक खाने, अब दुध त किनेकै हो होइन, अब कुकुरको बिरालाको पत्ता नै अब त्यो के को दुध हो भन्ने कुरो थाहा छैन होइन, देख्दा सेतो छ। यो घरमै कि दुध पनि उत्पादन गर्न त झन् राम्रो होइन। अब किनकि दुधमा नि मिसावट पक्कै पनि होला, फेरि पनिरमा पनि मिसावट होइन। अनि एउटा पनिर त घरमै बनाइयो भने त एउटामा त काटियो नि त मिसावट होइन र, दुधमा त कति होला त्यसमा मिसावट किन नहोला र। त्यसले गर्दा घोटी घोटी चलाउनु पर्छ क्या, चलाउनु चाहिँ मजाले चलाउनु पर्छ, तल चाहिँ कति लाग्नु नदिने। ल लगभग मेरो दुध उम्ल्यो है, यो अब चाहिँ आयो पाक्यो। अब यसमा राख्ने भनेको चाहिँ नि सबैले आफ्नो आफ्नो ऊ हुन्छ हो राख्ने तरिका नि। मैले चाहिँ लेमन राख्छु कि स्पेसली कागती, एउटा सिँगै कागतीको जुस राखिदिएको छु होइन। अब कसैले दही पनि राख्छन्, कसैले अब भेनेगर स्पेसली हामीले किनेर खाने चाहिँ भेनेगर नै राखेका हुन्छन्, कसले कागती राख्नु कसले दही राख्नु त्यहाँ होइन। जेवाको भेनेगर ठुस्छन्, मैले देखाएको छु कि बनाएको कति घिन लाग्दो, एकचोटि युज गरे भेनेगर जिन्दै भयो त्यही युज गर्ने किरा परिन्जेलसम्म है। यो पानी छानेको पानी राख्ने, अर्कोचोटि पनि त्यही युज गर्ने, त्यस्तो गर्छन्। मैले आफ्नै आँखाले देखाएको छु कि बनाएको त्यो बेच्नेहरूले। अनि त्योबाट त बचिन्छ नि त, त्यस्तो कुराबाट त घरमा बनाइयो भने। अब यसलाई मजाले फाट्नुपर्छ, निलो पानी आउने बेलासम्म। केही गरी निलो पानी आएन कागतीले मात्रै भने भेनेगर राखिदियो भने निलो पानी आइहाल्छ, मजाले फाट्छ। ल निलो भयो होइन त, हो यस्तो निलो पानी चाहिँ हुनु जरुरी छ, सेतै पानीमा चाहिँ फाल्नु हुँदैन किनकि दुधै जान्छ। अब चाहिँ तयार भयो, ल निलो भयो नि पानी। अब चाहिँ छान्ने बेला भयो, सर्लक्कै सबै नै पनिर बन्यो। अब त्यहाँ पानी मात्रै गएको छ क्या, त्यहाँ दुध केही पनि गएन होइन। अब यसलाई छानिदिने, सजिलो छ क्या पनिर बनाउनु, एकदमै सजिलो छ। अनि मैले त्यति एउटा कागती राखेँ होइन। अब यसमा कपडा राख्ने, सेतो कपडामा बस छानिदिने सर्लक्कै, ठुलो कुरै छैन। कागती बनाउनु के अरे कागती रे कि पनिर बनाउनु एकदम सजिलो छ घरमा। बस छान्ने कपडा राखेर छानिदिएपछि सिद्धि गयो क्या कुरो। बस 10 मिनटमा पनिर घरमा बनेन त यति भएपछि। अनि अब यसलाई सर्लक्क पानी तारियो होइन, यसलाई चाहिँ थिचेर राखिदिनुपर्छ एकछिन मजाले। कसैले अब झुन्ड्याउँछन् क्या, झुन्ड्याए पनि पानी त तरिहाल्छ भइहाल्छ होइन। अब मलाई चाहिँ झुन्ड्याउनु भन्दा चाहिँ नि त्यो उसमा थिचेर राख्नु चाहिँ मनपर्छ, किनभने पातलो हुन्छ नि त होइन, झुन्ड्याएर राखेको डल्लो हुन्छ एउटै। अनि म चाहिँ नि चक्क चपिङ बोर्डमा यसलाई राखिदिने ल्याएर, पानी त फाल्नुपर्छ नि त, निचर्नु पऱ्यो होइन। यसलाई चाहिँ म चाहिँ पातलो बनाउँछु, काट्न सजिलो, पिस गर्न पनि सजिलो क्या पछि पातलो भएपछि होइन। त्यो डल्लो चाहिँ अलिक प्याक्ल्याक्क पर्छ, हुन त डल्लो नहुने होइन। अनि यसलाई चाहिँ 10 मिनट चाहिँ यसले अब यो उसले अलिक गह्रौँको चिजले चाहिँ थिचिदिने कि यसलाई अलिकति चपिङ बोर्डलाई छड्के बनाइदिने होइन, पानी उता चुहोस् त्यसको तरिएर जाओस्। अनि यसलाई चाहिँ नि अलिकति अर्को चपिङ बोर्ड माथि राखौँ सानो, त्यसपछि माथिबाट चाहिँ अब यही पनिर बनाएको भाँडोमा पानी राखेर चाहिँ यसलाई एकछिन थिचिदिउँ कि होइन। 10 मिनट जति थिचेर राखिदिएपछि पानी सर्लक्कै जान्छ तरिएर। अब 10 मिनट भयो, अब हेरौँ है त कस्तो भयो। 10-12 मिनटभन्दा धेरै राख्नु पर्दैन, पानी एकछिनमा तरिन्छ, 5-7 मिनटमा पनि तरिन्छ। ल पनिर त रेडी भयो होइन। अब यो 10-15 मिनटमा घरमा रेडी हुन्छ, 10 मिनटमा रेडी भयो। मेरो त त्यो 10 मिनट यहाँ राख्ने टाइम भयो एक्स्ट्रा भनेको, नत्र पकाउनु त त्यो 10 मिनट त्यो दुध उमालिन्जेल। ल यति राम्रो रेडी भयो, अलिक सेट भइसक्यो छैन, तातै छ। अब यसलाई फ्रिजमा राखिदिने, अनि भोलि बनाएर खाने, भोलिसम्म राम्रोसँग सेट हुन्छ। अनि भएन त, अनि किन केमिकल मिसाएको खानु पऱ्यो। अनि ल जय होस्, यसरी खाउँ है त।